हामी समृद्धि सूत्रमा बोलिरहेका छौँ। सुख, शान्ति, समृद्धि। सुखमा पनि समृद्ध, शान्तिमा पनि समृद्ध, हर विषयमा समृद्ध, सबै कुरामा समृद्ध हुनको लागि हाम्रो स्वभाव कस्तो हुनुपर्छ, हाम्रा गुणहरू कस्ता हुनुपर्छन्, यस विषयमा हामी चर्चा गरिरहेका छौँ। र आजको सूत्र छ समृद्धि सूत्र, सुख शान्ति समृद्धिको लागि। हे संकल्प त्याग, हे संयम सजगता, हे दृढ विश्वास, तिमीलाई प्रणाम। हे संकल्प त्याग, संयम सजगता, हे दृढ विश्वास, तिमीलाई प्रणाम। प्रणाम गर्न योग्य को रहेछ? आफूभित्रको संकल्प शक्ति, त्याग गर्ने शक्ति, संयमको शक्ति, सजगताको शक्ति, यो आफूभित्रका शक्तिहरू, यी गुणहरू नै प्रणाम गर्न योग्य छन्। सबैभन्दा पहिला संकल्प। व्यक्तिलाई समृद्धिको शिखरमा पुर्याउने नै संकल्प हो। जेसुकै काम गरौँ, संकल्प सबैभन्दा अगाडि आउँछ। बिना संकल्प गरिएका कुनै पनि कामहरू पुरा हुँदैनन्। भए भने त्यो बाँझो बारीमा उम्रिएको नाभो बिरुवा जस्तै हो, त्यत्तिकै भयो, आयो। अब संयोग, कुनै कामहरू भयो होला संयोगले, तर बिना संकल्पको काम नाभो बिरुवा जस्तै हो। हुन पनि सक्छ, नहुन पनि सक्छ। काम हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। संकल्प पहिला चाहिन्छ। जे पनि म गरौँ संकल्प सहित गरौँ। पहिला विधि थियो, ऋषिहरूले बडो राम्रो विधि बनाएका थिए। हाम्रा पूर्वजहरूले यो विधिलाई खुब खुब प्रयोग गरे। कुनै पनि काम गर्नुभन्दा अगाडि संकल्प गर्ने विधि थियो। जौ, तिल, कुश समाउने, तामाको भाँडोमा हात राख्ने। त्यसै पनि तामा छोएर झुटो बोल्नु हुँदैन भनिन्छ। कति मानिसहरू तामाको औँठी लाउन मान्दैनन्, किनभने कहिलेकाहीँ झुटो बोलिन्छ। तामाको औँठी लायो भने त झुटो बोल्न हुँदैन। तामा छोएर कहिल्यै झुटो बोल्नु हुँदैन। पहिला पहिला अदालतमा साक्षी बकाउँदाखेरि पनि तामा छोएर साक्षी बक्ने परम्परा थियो। तामा छोएपछि कसैले झुटो बोल्नै सक्दैन। र तामाको भाँडो छ, तामा छोएको छ, र त्यसमा फेरि जौ, तिल, कुश, पानी समातेर म यो काम गर्छु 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 भनेर सङ्कल्प गरेको छ। अब नगरेर सुख, कुनै पनि हालतमा त्यो काम पुरा गर्थ्यो। तर अहिले हामीले परम्परालाई छोड्यौँ। अहिले काम गर्छु भन्यो, गरे पनि हुने, नगरे पनि हुने। कसैलाई वचन दियो, पुरा गरे पनि हुने, नगरे पनि हुने। कस्तो सजिलो छ। यो सजिलोले हाम्रो जीवनलाई कष्टकर बनायो। हाम्रा इच्छाहरू पुरा भएनन्। हामीले जे चाहेको हो त्यो भएन। कुनै पनि काम गर्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि 10 पटक विचार गर्नुपर्छ। ठिक हो कि होइन, गर्न सकिन्छ कि सकिँदैन। चिन्तन मनन गर्ने छुट हामी सबैलाई छ, अधिकार छ, गरे हुन्छ। तर गर्छु भन्यो, सबै कुरा जाँच्यो, अब हुन्छ यो काम म गर्छु भनेर सङ्कल्प गरिसकेपछि, गर्छु भनिसकेपछि त कुनै पनि हालतमा गर्नुपर्छ। भनिन्छ नि, प्राण जाए पर वचन नजाए। प्राण गए पनि जाओस्, तर मैले गरेको सङ्कल्प पुरा गर्छु, किनभने यो मैले बोलेको बोली हो। मेरो बोलीभन्दा ठुलो मेरो लागि अरू केही छैन। मेरो बोली मैले राख्दिनँ भने अरूले राख्छ र? मेरो बोलीको इज्जत मैले गर्दिनँ भने अरूले मेरो बोलीको इज्जत गर्छ र? त्यसकारण मैले जे बोले बस बोले, सकियो।
जसले यो सङ्कल्पको नियमलाई बुझ्यो, सङ्कल्प शक्तिलाई बुझ्यो, त्यो व्यक्ति सुख शान्ति समृद्धिमा स्वतः उपलब्ध हुन्छ। सुख पनि त्यसैले पाउँछ, शान्ति पनि उसैले पाउँछ, समृद्धि उसैको हुन्छ। एकाधिकार हुन्छ सुख शान्ति समृद्धिमा सङ्कल्पवान व्यक्तिको। सङ्कल्प सर्वाधिक महत्त्वपूर्ण। जे भन्यो गर्यो, नभने हुन्छ नि त। गर्न सकिँदैन भने नाइ भन्न पाइन्छ नि। कसले हुन्छ भन्न लगाएर म यो काम गर्दिनँ, मबाट हुँदैन भने भइहाल्यो नि। तर हुन्छ पनि भन्ने अनि नगर्ने, यो प्रवृत्ति नै आज हाम्रो विनाशको कारण बनेको छ। सबैजना बाचा गर्छन्, हुन्छ भन्छन्, तर गर्दैनन् कोही। सानादेखि ठुलासम्म त्यस्तै छन्। घर चलाउनेदेखि लिएर देश चलाउनेसम्मको हाल उही छ। गर्छु भन्ने अनि नगर्ने, बाचा गर्ने अनि नगर्ने, यो प्रवृत्ति नै विनाशको मूल कारण भएको छ। विकासको सबैभन्दा ठुलो अवरोध नै यही हो। सङ्कल्प गरेपछि आफूले गर्छु भनेपछि गर्नुपर्छ। आफ्नो बोलीमा दृढ रहनुपर्छ। सङ्कल्प पहिलो गुण सुख शान्ति समृद्धिको लागि। यदि जीवनमा सुख शान्ति समृद्धि चाहिन्छ भने सङ्कल्प गर्न सिक्नुपर्छ। सङ्कल्प गरेपछि पछि हट्न हुँदैन, जे बोल्यो त्यो गर्यो। त्यसपछि छ त्याग। त्याग वास्तवमा सङ्कल्पवान व्यक्तिले मात्रै गर्न सक्छ। त्याग भनेको के हो? जुन चिज त्याग्न योग्य छ त्याग्दिने। दुईटा कुरा हुन्छ त्यागमा। हामी त्याग भन्ने बित्तिकै आफूसँग भएको धन सम्पत्ति अरूलाई दिनु, त्याग गर्नु, छोडेर हिँड्नुलाई त्याग ठान्छौँ। भएको राम्रो कुरा किन छोड्नु पर्यो र नि? मसँग जे उपयोग गर्न योग्य छ, राम्रा कुराहरू छन्, त्यसलाई किन त्याग गर्नु पर्यो र? आफूसँग भएका नकारात्मक बानी बेहोराहरूलाई आजै त्याग गर्ने। यो त्यागले चाहिँ हामीलाई शिखरतिर लैजान्छ। मेरा नराम्रा बानी बेहोराहरू छन्, नराम्रा गुणहरू, नराम्रा आदतहरू मैले बोकेर हिँडेको छु, बार बार त्यसैलाई प्रयोग गर्छु, यसको चाहिँ त्याग गर्नुपर्छ। त्याग गर्न लायक यो हो। आफूलाई काम लाग्ने राम्रो कुराहरू किन त्याग गर्नु पर्यो र? अरूलाई केही चिज दिनु यो त परोपकार हो, सेवा हो, त्याग होइन। त्याग भनेको पुरै छोडिदिनु। जसले त्यागी नै दियो अब त्यसको याद पनि गर्दैन। त्याग गरेको चिजको कसले याद गर्छ र? सदाको लागि जे छोडिदियो त्यसलाई त्याग भनिन्छ। र सदाको लागि छोड्न योग्य केही छ भने हाम्रा अवगुणहरू मात्रै छन्। आफूभित्र भएका अवगुणहरू, असन्तोषी प्रवृत्तिहरू, अरूको डाहा गर्ने प्रवृत्तिहरू, अरूको प्रगति देख्न नसक्ने मन, यो त्याग्न योग्य छ। आफूभित्र भएका अवगुणलाई चिनौँ, खोजौँ र त्यागौँ। त्यागको अर्थ त्याग सकियो, मैले त्यागी नै दिएँ, अब म त्यसलाई कहिल्यै कहिल्यै समाउँदिनँ, कहिल्यै त्यसलाई फेरि मेरो बनाएर म हिँड्दिनँ। यी अवगुणहरू त्याग्न योग्य छन्, यसलाई त्यागौँ। जसले आफूभित्रका अवगुणलाई त्याग्यो, आफूभित्रको नकारात्मक भाव विचारलाई त्याग्यो, त्यो व्यक्ति त स्वतः सुखमा उपलब्ध भयो, शान्तिमा उपलब्ध भयो र त्यही व्यक्ति प्रगतिमुखी हुन्छ, प्रगतिमा जान्छ। सुख शान्ति समृद्धिको सबैभन्दा महत्त्वपूर्ण सूत्र त्याग। जे पनि त्याग्न योग्य छ, नराम्रा बानी बेहोराहरू, नकारात्मक गुण भावहरू, विचारहरू त्यागी नै दिने। त्याग्न योग्य चिजलाई समातेर बस्नुहुन्छ र नराम्रो हो भन्ने बुझेपछि त्यसलाई समाउनुहुन्छ। चुरोट खाने बानी छ, खैनी सुपारी खाने बानी छ, पान पराग गुड्का के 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 नाम भन्छन् अझ धेरै कुलतहरू, मद्यपान, धुम्रपान इत्यादि, यो त्याग्न योग्य छ कि छैन पहिला विचार गर्ने। समाउन योग्य छ कि त्याग्न योग्य छ? के गर्दा आफूलाई फाइदा हुन्छ? आफ्नो हित त हेर्न सकिन्छ नि, आफ्नो फाइदा बेफाइदा हेर्न सकिन्छ नि। जब यो राम्रो छैन, यो समाउन योग्य छैन, यो धारण गर्न योग्य छैन, यो त हटाउन योग्य छ, त्याग गर्न योग्य छ, तत्क्षण त्याग गर्ने।
हटायो जसले, अब यो सुखी भइहाल्यो नि, स्वस्थ भइहाल्यो नि, समृद्धितिर गइहाल्यो। त्याग। अर्को संयम। कुनै पनि कुरा हामी गर्छौँ या त्याग गर्नुपर्छ, केही लिनुपर्छ या केही छोड्नुपर्छ, जुनसुकै कुरा गर्दाखेरि पनि हतारमा आवेगमा आएर गर्न हुन्न। विचार गरेर संयमतापूर्वक गर्नुपर्छ। संयमता चाहिन्छ। हतार गरेर आत्तिएर हुँदैन। हामी जुन कुरामा आत्तिएर सुरु गर्छौँ फेरि त्यसलाई समाउँछौँ। कसैको प्रभावमा होइन, अरूबाट प्रभावित भएर छोड्ने या समाउने होइन, आफूलाई सोध्ने यो ठिक हो कि होइन, आफू विश्लेषण गर्ने, आफ्नो बुद्धि प्रयोग गर्ने। आफ्नो बुद्धि प्रयोग गरिसकेपछि राम्रोसँग संयमतापूर्वक त्यसलाई विचार गरेर हामीले त्याग्यौँ भने पनि त्यो सदाको लागि त्यागिन्छ, समायौँ भने पनि सदाको लागि समाइन्छ। सद्गुणहरू समाउने, नराम्रा गुणहरू अवगुणहरू त्याग्ने, यो दुईटै कुराको लागि संयमता अत्यन्तै आवश्यक छ। यदि व्यक्तिभित्र संयमता छैन भने यो छोड्ने र समाउने भइरहन्छ। कति व्यक्तिहरू देखेको छु मैले, कुनै खराब लत पर्यो, अब छोड्न मन लाग्यो नि के गर्ने, सुर्ती खान्छ, चुरोट खान्छ, खैनी सुपारी मदिरा प्रयोग गर्यो, अरू मनमा लाग्यो है यो कस्तो खराब बानी लाग्यो मलाई, म छोडिदिन्छु। अनि आज आयो एउटा भाव बन्यो उसलाई, यो नराम्रो हो भन्ने भाव बन्यो अनि छोडिदियो। आज छोड्यो, फेरि भोलि यसो वातावरण मिल्यो अथवा तलतल लाग्यो, त्यस्तै केही भयो, फेरि भोलि अब हिजो छोडेँ, अब आज एक दिन मात्रै खान्छु, एकपटक मात्रै खान्छु, फेरि चाहिँ खान्न। एकपटक समात्यो बस सकियो। अब यसरी कति पटक छोडेर सुरु गर्ने व्यक्तिहरू कति छन् कति छन्। कुलत त्याग्यो, फेरि सुरु गरिहाल्यो। किन यस्तो भयो? किनभने यी व्यक्तिहरूले भावावेशमा काम गरे, प्रभावमा काम गरे, संयमता भएन यिनीहरूमा। मैले गर्न सक्छु कि सक्दिनँ भनेर विचारै गरेनन्, त्यो विचार गर्नलाई समय नै दिएनन्। र कुनै पनि काम पुरा गर्नको लागि एउटा विधि हुन्छ, नियम हुन्छ, क्रमबद्धता हुन्छ, त्यसलाई समाउनै सकेनन्। त्यसकारणले आज छोडे भोलि समाते, कहिल्यै सुध्रिनै नसक्ने मानिस रबड जस्तो छ। तान्यो तान्यो तान्यो, मजाले तान्यो, 3-4 दिन 7 दिन ताने पनि फेरि छोड्यो, रबड जस्ता तस्तै हुन्छ। त्यस्तै छ मान्छे, तान्छ, एउटा भावले तान्छ, तर फेरि उस्तै हुन्छ। होइन, तानेर मात्रै हुँदैन, तानेको बेलामा तताउनुपर्छ, आफूभित्रको शक्ति जगाउनुपर्छ। हामीभित्रको इच्छा शक्ति, भाव शक्ति, आत्मशक्तिले त्यसलाई तताइदिन्छ। तातिसकेपछि त्यो फेरि खुम्चँदैन। तरिका बुझ्नुपर्छ। हामी गर्छौँ नि यहाँ कति मानिसहरूको कुलत छ, मदिराको लत लागेको छ, चुरोट बिँडीको लत छ, बिचरो छोड्न चाहन्छ, सक्दैन, के गर्नु, कति पटक प्रयास गर्यो सकेन, छोड्न चाहन्छ, उसलाई थाहा छ नराम्रो हो भनेर, मैले यो खानु हुँदैन, यो खाएपछि म रोगी हुन्छु, बुझ्या छ उसले, तर पनि के गर्नु सक्दैन, के तलतल लाग्छ, सक्दैन, कस्तो खरो हुन्छ, अनि के गरोस् त नि, एकछिन नखायो भने कस्तो छटपटिन्छ, अनि खान मन लागिहाल्छ, अनि खान्छ, सकिनँ भन्छ, छोडिदिन्छ। जसले पनि यो सक्दिनँ, छोड्न चाहन्छ तर छोड्न सकेको छैन। हामी विधि प्रयोग गर्छौँ नि यहाँ, अहिले यतिखेर आजैबाट छुट्यो। जसले चुरोट छोड्न चाह्यो, विधि हुन्छ विशेष प्रकारको, त्यो विधि अहिले यहाँ प्रयोग गरेपछि आजको आजै चुरोट खानको त कुरा छोडिदेऊ, फर्केर हेर्न पनि सक्दैन र जीवनभरि हेर्न सक्दैन। आजको आजै छुट्यो, सकियो। तरिका हुन्छ, छोड्छु भनेर मात्रै हुँदैन, छोड्ने कला हुन्छ, विधि हुन्छ। अहिलेसम्म जीवन विज्ञानमा आएर यहाँ विशेष गरेर चक्र विज्ञानमा यो विधि प्रयोग हुन्छ, 7 दिनको चक्रविधि, चक्र विज्ञान। त्यो कार्यक्रममा जुनसुकै व्यक्तिले जुनसुकै कुरा छोड्न चाह्यो, नराम्रो मेरो बानी छ, यसलाई हटाउनु छ, कुलत लागेको छ मलाई हटाउनु छ, ल मलाई ऊ आउनु चाहिँ पर्छ है अगाडि आएर, मलाई यो नराम्रो बानी छ म छोड्न चाहन्छु भन्नु चाहिँ पर्यो। होइन भने ऊ छोड्न चाहँदैन, बाहिरबाट अरूले गर्दैन हुँदैन। छोड्न ऊ चाहन्छ तर सकेका छैन भने त्यस्ता व्यक्तिलाई चाहिँ अहिलेको अहिले छुटाउन सकिन्छ। यो आज अभ्यास गर, भोलि अभ्यास गर, पर्सि होइन। आज उसले छोड्न चाह्यो, आजै छुट्यो र यस्तो गरी छुट्यो जीवनभरि उसले हेर्न पनि सक्दैन। खानाको त कुरा छोडिदेऊ, त्यसलाई छोयो भने पनि उसलाई डर लाग्छ, छुन पनि डर लाग्छ। चुरोटतिर खैनीतिर फर्केर हेर्नै सक्दैन, मदिरातिर फर्केर हेर्नै सक्दैन, जे चाह्यो जे छोड्न चाह्यो त्योतिर फर्केर हेर्न सक्दैन। त्यस्तो बन्छ। आजको आजै, अहिलेको अहिले तरिका प्रयोग गर्नुपर्छ। हरेक चिजको विधि हुन्छ, नियम हुन्छ, त्यसलाई समाउनुपर्छ। संयमता चाहिन्छ। भावावेशमा मात्रै केही हुँदैन, तरिका पुर्याउनै पर्छ। हे सङ्कल्प त्याग, हे संयम सजगता। अर्को छ सजगता। हामीसँग सङ्कल्प छ, सङ्कल्प शक्तिलाई प्रगाढ बनाउनु छ। हामीलाई त्यागको कला, नराम्रा बानी व्यवहारहरू आदतहरू त्याग्नु परेको छ र संयमता चाहिएको छ भने यसको लागि सजगता अनिवार्य छ। बिना सजगता केही पनि हुँदैन। जे पनि म गर्छु सजगताको अर्थ हुन्छ थाहा पाई पाइकन, होस हवासमा बुद्धि पुर्याएर, धेरै पटक सोचेर, चारैतिर हेरेर म गर्न सक्छु या सक्दिनँ, हुन्छ या हुँदैन, पुरै विश्लेषण गरेर होस हवासमा गर्नुपर्छ जे गरे पनि। त्यो सजगता हामीमा बन्नुपर्छ। सजगता छैन भने हामीले चाहेको उपलब्धि हामी लिन सक्दैनौँ। जतिसुकै प्रयास गरे पनि हुँदैन। सजगता अनिवार्य गुण हो। अरू गुणहरूलाई बढाउनको लागि सजगताको गुण चाहिन्छ। यही सजगताको गुणलाई ध्यान भनिन्छ। ध्यान भनेको के हो? सजग हुने अभ्यास हो। म बेहोस नहौँ, मेरो मन भूत भविष्यमा नजाओस्, वर्तमानमा के भइरहेको छ त्यहाँ बसोस्। यतिखेर के भएको छ थाहा पाउनुपर्छ नि। हिजो त जे भयो भइसक्यो, भोलि जे होला अहिले भइसकेका छैन। अहिले के भइरहेको छ दुनियाँमा, यतिखेरको कुरा थाहा पाउनु पर्यो नि। हामी भूत र भविष्यमा गएर अहिले के भएको छ त्यो थाहा पाउनबाट वञ्चित हुन्छौँ। त्यही भएर हामी धोका खान्छौँ, बार बार असफल हुन्छौँ, किनभने अहिलेकोमा होसै छैन। हिजो कसले मलाई ठग्यो त्यो चाहिँ याद छ, अहिले यहाँ ठगिरहेको छ त्यो चाहिँ त्यहाँ चाहिँ ध्यानै छैन। भोलि ठग्छ होला उता कल्पनामा बसेको छ, यहाँ अहिले वर्तमानमा कसैले ठगिदिइसक्यो त्यो चाहिँ होसै छैन। अनि डुब्दैन मान्छे। यतिखेर के भइरहेको छ त्यसमा होस पुर्याउनु पर्छ। अहिले मेरो अगाडि जुन मान्छे छ त्यो मान्छे कस्तो छ त्यस्ता ध्यान हुनुपर्छ। हिजो मान्छे कस्तो थियो, भोलि कस्तो होला त्यता ध्यान दिने होइन। अगाडि जुन मान्छे आयो त्यो कस्तो छ, वर्तमानमा रहनुपर्छ। यो बेलामा यतिखेर के भइरहेको छ, कस्तो कुरा म बोलिरहेको छु, कस्तो मान्छेको सङ्गत गरिरहेको छु, कस्तो खानेकुरा म खाइरहेको छु, कस्तो काम मैले गरिरहेको छु, हर एक कुराप्रति सजगता। र सजग भएर कुनै पनि व्यक्तिले केही पनि काम गर्छ, सफल हुन्छ। असफलता बेहोसीमा मात्रै आउँछ। यहाँ हातले काम गरिरहेछ, मन चाहिँ हिजो अस्तिमा गइरहेको छ, भोलि पर्सिमा गइरहेको छ, मन यहाँ छैन। शरीरले यहाँ काम गर्छ, मन चाहिँ अन्तै काम गरिरहेको छ। यहाँबाट विफलता सुरु हुन्छ। जसको मन र शरीर एकै ठाउँमा छ, दुईटैले एउटै काम गरिरहेको छ, त्यो व्यक्ति कहाँबाट असफल होला र कसरी अशान्त होला? किनभने अशान्तिको लागि हिजो र भोलि सम्झाउनुपर्छ। वर्तमानमा कोही व्यक्ति अशान्त हुनै सक्दैन। अशान्त हुनको लागि या त बितिसकेका दुःखदायी घटना सम्झिनु पर्यो, या भोलि आउँछन् होला दुःख भनेर काल्पनिक दुःख बोलाउनु पर्यो, अनि मात्रै व्यक्ति अशान्त हुन सक्छ। वर्तमानमा जे छ त्यसबाट कोही अशान्त हुँदैन। त्यसकारण वर्तमानमा योगस्थ हुनुपर्छ। यही हो योग भनेको। वर्तमानमा आफ्नो मनलाई जोड्नु नै योग हो, अथवा शरीरले जे गरिरहेको छ मेरो मनले पनि त्यही गरोस्, त्यो योग हो। यसलाई सजगता भनिन्छ। जे पनि म गर्छु सजग भएर गर्छु। अब अर्को सर्वाधिक महत्त्वपूर्ण सूत्र, आजको सूत्रमध्ये अर्को सूत्र सर्वाधिक महत्त्वपूर्ण, त्यो हो दृढ विश्वास। विश्वास मात्रै होइन, दृढ विश्वास। जे हो बस हो, जे म गर्छु त्यही गर्छु र गर्न सक्छु। अरूले गरेर म गर्न सक्दिनँ, म मान्छे होइन। अरूले यही काम गर्न सक्यो, मान्छेले गरेन हो। अभ्यास गरेपछि नहुने के छ? मलाई अहिले आउँदैन होला, सिक्छु नि, सिकेपछि आउँदैन र? अरूले पनि नसिकिकन आफै जाने हुन् र गर्वैबाट जानेर आएको को छ भने? सबैले सिकेरै भएका त हुन् नि। अरूले सिकेर भए गरे भने म सिकेर गर्न सक्दिनँ क्या? म सक्छु। दृढता, दृढ विश्वास, सक्छु भन्ने विषयप्रतिको दृढता। मैले जे चाहेँ त्यो म गर्न सक्छु, किनभने अरूले पनि चाहे गर्न सके नि त। अरूले गरेका कुरा म गर्न सक्दिनँ। कति व्यक्तिहरूले पहिलो पटक काम गरे जो कसैले गरेको थिएन, अरू कसैले नगरेको काम त गरेर सफल भए, म त अरूले गरेको काम दोहोऱ्याइरहेको छु, नसक्ने कुरा हुन्छ। त्यसले सिकेर गर्यो, म सक्दिनँ कि क्या? मैले पनि सिकेँ भने सक्दिनँ, म सक्छु, म गर्छु, गरेपछि हुन्छ, गरेपछि हुन्छ, जे गर्यो त्यही हुन्छ, किनभने अरूले गरेरै भएको हो। घर बसेर नगरिकन केही भएको छ र? यो दृढता, यो दृढ विश्वास। विश्वास कसप्रति? आफ्नो कर्मप्रति। आफ्नो कर्ममा जसले भरोसा गर्यो, मैले जे पनि मलाई चाहिएको छ त्यो प्राप्त गर्न सक्छु। र केबाट प्राप्त गर्न सक्छु? कर्मबाट सक्छु। म काम गर्छु, सक्छु। मसँग बुद्धि छ, ईश्वरले दिएको छ नि, यसलाई भरपुर मात्रामा प्रयोग गर्छु। मसँग विचार विश्लेषण गर्ने क्षमता छ, यसलाई पुरा प्रयोग गर्छु, 100% गर्छु। मसँग भाव छ, भावनालाई पनि पुरा प्रयोग गर्छु। मसँग शारीरिक शक्ति छ, यसलाई पनि म पुरा प्रयोग गर्छु। मसँग चेतनाको शक्ति छ, यानि कि होस, सजग हुने सजगताको शक्ति छ, यसलाई पनि म पुरा गर्छु। आफूसँग भएका सम्पदाहरू, आफूसँग भएका गुणहरू प्रयोग गरेर म केही पनि प्राप्त गर्न सक्छु भन्ने दृढता, यही हो दृढ विश्वास। हामी अरूप्रतिको विश्वासलाई दृढ विश्वास भन्छौँ, त्यो दृढ विश्वास होइन। अर्को मान्छेले मलाई केही सहयोग गर्ला भन्ने विश्वास, यसले त मान्छेलाई उधोगतितिर लैजान्छ। भगवानले मलाई केही सहयोग गर्नुहोला र म सुख पाउला भन्ने विश्वास, यो त परनिर्भर भयो होइन। ईश्वरप्रति अनुग्रहित हुने, धन्यवाद भावले भरिने, हे ईश्वर तिमीले मलाई बुद्धि देऊ, विचार देऊ, बल देऊ, सब कुरा दिएका छौ, यसलाई प्रयोग गरेर म जे चाहन्छु त्यो हुन सक्छु। त्यसप्रति दृढ विश्वास, आफ्नो क्षमताप्रति दृढ विश्वास, आफूसँग भएका गुणहरूलाई प्रयोग गर्ने सामर्थ्यप्रति दृढ विश्वास। मलाई जे चाहिन्छ त्यसलाई समाउँछु, जे नराम्रा छन् म भित्र त्यो त्यागिदिन्छु। यसमा दृढ विश्वास। जुन व्यक्तिसँग यो दृढ विश्वास छ त्यो व्यक्ति सुख, शान्ति, समृद्धि आफै प्राप्त हुन्छ। यही हो समृद्धि विज्ञान। समृद्धिका सूत्रहरू नै यही हुन्। हे संयम सजगता, सजगता पनि चाहियो, संयम पनि चाहियो। यसमा जम्मा चारवटा कुराहरू छन्। हे सङ्कल्प त्याग, हे संयम सजगता, हे दृढ विश्वास, पाँचवटा पनि भए। तिमीलाई प्रणाम। प्रणाम गर्न योग्य यिनीहरू मात्रै छन्। यिनीहरूकै आराधना गरौँ, यी गुणको पूजा गरौँ, यी गुणको ध्यान गरौँ, यही गुणलाई मात्रै प्रयोग गरौँ। सुख, शान्ति, समृद्धि हाम्रो हातमा।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।